अभाव छ अहिले, तर हाम्रो जमिन मुनि ग्यास छ, हामीले फाल्ने फोहोरमा ग्यास छ, त्यस फोहोरको व्यवस्थापन गरेर हामी ग्यास निकाल्न सक्छौँ, जलवायु ग्यास निकाल्न सक्छौँ। अरू थुप्रै विकल्पहरू हाम्रा निम्ति हुन सक्छन्। त्यो कुरा भनेको अब त हद्दै भयो, यता ग्यास निकाल्छ। त्यहाँ बङ्गलादेशमा चुला चुलामा पाइप पुर्याएको छ, त्यहाँ पाकिस्तानमा चुला चुलामा पाइप पुर्याएको छ। भारतकै मुख्य मुख्य सहरहरूमा, विकसित सहरहरूमा, मुम्बईहरूमा त्यहाँ पाइपबाटै ग्यास चुलामा पुर्याएको। त्यत्रो अमेरिका, त्यत्रो रुस, त्यत्रो चिन, त्यत्रो जापान, कोरिया, ती सबैले
72-73 वर्षका बाआमाहरू भेट्थेँ पहिले पनि। कति हुनुभयो आमा, कति वर्ष हुनुभयो भनेर सोद्धा, अब बुढी भएँ नि, 72 वर्ष पुगिसकेँ बाबु, अब कति बाँचिएला र भन्नुहुन्थ्यो। वृद्ध भत्ताको व्यवस्था 75 वर्षमा पाउने भनेपछि गएर सोधेको, कति वर्ष हुनुभयो आमा अहिले भनेको, 73 भएँ, अब जम्मा 2 वर्षमा वृद्ध भत्ता भेट्छु भन्नुहुन्छ। अब बाँचिन्न भन्ने त कुरै पो छैन, वृद्ध भत्ता भेट्छु भन्ने छ, वृद्ध भत्ता भेटेपछि त छोड्ने कुरा त भएन। त्यस कारण यसले बाँच्ने मनोविज्ञान मान्छेको साहस जगायो, सहारा दियो। 2 वर्षपछि त वृद्ध भत्ता भेट्छु, 1 वर्षपछि वृद्ध भत्ता भेट्छु। अहिले त 70मा 48 सालमा मैले बिमा गरेको थिएँ। बिमा गर्न गएको, उमेर कति भयो, अलिक बुढो भएको छ भने केही रोग बिमार छ कि छैन, मुटु, कलेजो, फोक्सो, किडनी, ब्लाडर, गल ब्लाडर सबै ठिक छ कि छैन, हड्डी खिएको त छैन, सुगर आइ छ कि, ब्लड प्रेसर छ कि। त्यति बेला फर्काई फर्काई नाप्दा पनि केही पनि भेटिएन र बिमा भयो। बल्ल आज सुगर भए पनि केही छैन, ब्लड प्रेसर भए पनि केही छैन, किडनी फोक्सो बिरामी हुन्छ भनेर त्यो जीवन बिमा, यो स्वास्थ्य बिमा गरिएको। त्यसकारण छानेर बिमा गर्ने होइन, बुढाबुढी छानेर बिमा गरिराखिएको छ यहाँ।
नेपाल अलिकति तरिका नमिलेर हो यो पर्यटकीय देश हो। सुन्दरता हेर्न अन्त कहाँ जानु, के गर्ने? गैँडा अमेरिका जन्मिँदैन, युरोपमा जन्मिँदैन, अस्ट्रेलियामा जन्मिँदैन, यहीँ आउनुपर्छ। यही देशमा जिन्दगीमा एकपल्ट गैँडा हेरेन भने जुनसुकै विकसित देशको जोसुकै मान्छे होस्, जोसुकै धनी होस्, गैँडै देखाएको छैन भने के देख्छ? आधा जिन्दगी खेर के गएर यत्रो सृष्टिको चाहिँ सृष्टिको यत्रो जैविक यत्रो गैँडा जस्तो चिज देख्दै देखाएको छैन भने पैसा कमाएर के गर्ने? के खान्छ? डलर खान्छ, युरो खान्छ। जसको पैसै नहुनु त एउटा कुरा थियो, पैसा भएर पनि गैँडा नदेखिकन जिन्दगीभर त बर्बाद भएन। यो त पर्यटकीय स्थल हो। यो राइनो राइनो भन्ने चलाएको, राइनो होइन गैँडा भन्ने चलाउनु पर्छ। कहाँ छ राइनो? कसले भने? अङ्ग्रेजीमा कहाँबाट आयो राइनो? जहाँ हुँदै हुँदैन के को राइनो? किन हुँदै हुँदैन त्यहाँ के को राइनो? गैँडा, गैँडा जसले देखेन नजाने राइनो भन्छ। खैर गैँडा भन्न नजाने। अब यो त पर्यटकीय देश, मयुर हेर्न यहाँ आउनुपर्छ, डाँफे मुनाल हेर्न यहाँ आउनुपर्छ, रेड पान्डा हेर्न यहाँ आउनुपर्छ। सगरमाथा अन्त संसार घुमेर देखिन्छ, ठाउँ अन्त खोजेर भेटिन्छ। यसरी यो त ठाउँै यो पर्यटकीय ठाउँ, यो पर्यटकीय देश हो। अलिकति घचाघुची भइहाल्छ, अलिकति घचाघुची भयो, तर यो देशमा फेरि पर्यटन अगाडि बढ्छ। हामी हरेस खाँदैन।
मैले हिजो पनि भनेको थिएँ यही मञ्चबाट, प्रयासहरू भएका छन्। बाको कानमा जाने, बा त बोक्सी छन्, पत्याउनुहुन्न भने विचार गर्नुहोस्, निदाएको बेला मुख सुँघ्न आउँछिन्। बालाई भन्ने, आमालाई गएर भन्ने, आमा बा त खतम कि, अरू आनी बानी पनि खतम भयो, होइन भने निदाएपछि मुख सुँघ्नुहोस् त। अनि आमालाई मुख सुँघ्न पठाउने, बाबुजी कति बेला मुख सुँघ्न आउँछ आउँदैन, निदाए जस्तो गरेर बसेर। अहिलेका अध्यक्षहरूलाई यो कुरा थाहा छ राम्ररी। सांस्कृतिक व्यक्तित्व कृष्णजीले भन्नुभयो, दुईटा अध्यक्षको हलमा छुटोस् कि जोडी नटुटोस्। त्यो भवितव्यमा बाटोमा हिँड्दा हिँड्दै झलास्स भेट भएको जोडी हो।
आज तुनेर पठाउँछु जोडेर, भोलिपल्ट बिहान आउँदा अर्कापट्टि फाटेको छ, फेरि तुनेर पठायो, अर्को दिन आउँदा अर्कोपट्टि फाटेको छ। अब यसपछि सहकार्य गर्ने साथीहरूलाई यसका अनुभवहरू पनि काम लागुन्, होसियार हुनुहोला, याद गर्नुहोला। अस्ति कुरा सुनेपछि मलाई लाग्यो, मैले राम्ररी सुने,
प्रस्ताव आइरहँदा आरोपहरू के छन् सुने मैले। आरोप सुन्दा थाहा भयो म माथिको अविश्वास, किन यो सरकारमाथिको अविश्वास भन्दा धेरैजसो मन्त्रालय महत्त्वपूर्ण उहाँहरूले लिनुभएको थियो। म माथिको अविश्वास नै भनौँ। यो किन पनि भनेको म माथिको अविश्वास भने यो कुनै कामको कारणले होइन रहेछ। मन फाटेको, चित्त काटिएको, कमलो मन दुखेको, चित्त नबुझेको आदि कारणहरूले रहेछ। मैले मेरा मित्रको च्यातिएको मन अरुणा लामाको गीतमा भने झैँ धेरैपल्ट सिउने कोसिस गरेँ। मैले एकल र सामूहिक रूपमा पनि साँझ, कहिले अलिक अबेलासम्म, रात, कहिले बिहान, कहिले दिन, धेरै पटक, कहिले दुध पोख्ने, कहिले के गर्ने, कहिले के गर्ने, दुध बिगेन भने कुराउने बनाउने बिक्छ, लगेर पकाइदिए भइहाल्यो, जमाएर घिउ सिउ बनाऊ बिक्छ।
अर्कै पार्टीको नेता, अब अर्को पार्टीको नेता फेरि मैले सायद यहीँ बस्दा बस्दै हो कि माथि केन्द्रीय कमिटीको बैठकमा मैले भने अब तपाईँको माओवादी केन्द्र सिद्धियो, माओवादी अध्यक्ष सिद्धियो भने उहाँले तपाईँको एमालेको त्यही जवाब सोध्नका लागि नै त्यो भनेको हो, दुइटै सिद्धियो।
अब नेपालमा यस्तो गरिब भेटिने छैन जसको बैंक खाता नहोस्, बैंकमा पैसा नहोस्। यो एउटा संक्रान्ति मात्रै होइन, यसले एउटा क्रान्ति ल्याएको छ, सामाजिक परिवर्तनको क्रान्ति ल्याएको छ। 90 रुपियाँ तोला सुन मैले किनेको छु, अहिले 60,000 पुग्यो। त्यस बेला 90 रुपियाँमा एक तोला सुन किनेको भए बरु काम लाग्थ्यो। त्यो 90 रुपियाँ राखेको भए 90 रुपियाँले सुन आउँछ र तोला होइन, 90 रुपियाँले त सुन त सुन मात्रै पाइन्छ होला। म 90 सुन देऊ भन्दा तर 90 रुपियाँले सुन पाइन्छ जस्तो लाग्दैन। तर कुनै समय तोला पाउँथ्यो, अर्थात् पैसा त मूल्य घट्दो।